जय मसीह सबैजनालाई जय मसीह। आज म चाहिँ फेरि पनि शनिबारको दिन बिहानीको समयमा हामी प्रार्थना टावरमा प्रेयरमा आइसकेका छौँ। अब तपाईँहरूलाई म देखाउँछु आज हाम्रो प्रार्थना टावरमा फलेको परमेश्वरको आशिषहरू है। अब म यहाँ टिप्न जाँदैछु। यहाँ चिप्ली भेन्टी फलिसकेको छ, चिप्ली भेन्टी फलेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, हेर्नुहोस् है, यहाँनिर कत्रो कत्रो चिप्ली भेन्डी फलेको छ। तपाईँलाई म देखाउँछु। धेरै गाह्रो छ। ए चिप्ली भेन्डी धेरै फलिसकेको छ। चाहिँ हाम्रो प्रार्थना टावरमा, यो चाहिँ हाम्रो मण्डलीमा हो। ए हेर्नुहोस्, ए वाउ, हेर्नुहोस्, ए वाउ, दामी है, एकदम राम्रो फलिसकेको छ। प्रभुको आशिष। आज म चाहिँ यहाँभित्र यो बारीभित्र पसेको छु। वा हेर्नुहोस्, यहाँ अमिलो पनि कत्रो कत्रो भइसकेको छ है। ए हेर्नुहोस्, हाम्रो यो प्रार्थना टावरमा फलेको फल यहाँनिर चाहिँ म देख्न सक्नुहुन्छ। म मजाले साग टिप्ने छु है। अब यहाँ अमिलोहरू पनि छ। ए इस वाउ, इस हेर्न सक्नुहुन्छ हाम्रो प्रार्थना टावरमा फलेको अमिलो पनि फल्ने खाने बेला भइसकेछ। वाउ, कागती कागती पनि ठुल्ठुलो भइसक्यो दिदी, यसो दिदी हौ। वा वा वा, हेर्नुहोस्, हेर्नुहोस् त कति लट्टम फलेछ हाम्रो अमिलो बारीमा। ए कागती पनि ठुल्ठुलो भएछ है। Hallelujah, praise the Lord, praise the Lord. परमेश्वरलाई महिमा भएको होस्। अब म चाहिँ यहाँ सागहरू टिप्छु, तपाईँलाई म देखाउँछु है। अब म यहाँ साग टिप्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ ल। परमेश्वरलाई धन्यवाद है। दुःख नगरिकन सुख आउँदैन होइन। हामीले मेहनत नगरिकन फलको आशा राख्न पाउँदैनौँ है। हामीले मेहनत नगरिकन हामीले फलको आशा राख्न पाउँदैन, त्यही भएर हामीले मेहनत गर्नुपर्ने हुन्छ है। विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा हामी आशिष आशिष भन्छौँ, तर आशिष माथिबाट फल फाल्दैन, माथिबाट झर्दैन है। दुःख चाहिँ गर्नुपर्ने हुन्छ, मेहनत हामीले गर्नुपर्ने हुन्छ, परिश्रम हामीले गर्नुपर्ने हुन्छ। दुःख गरेर हामी कहिले पनि सानो हुँदैन है। दुःख गरेर हामी कहिले पनि सानो हुँदैन। त्यस कारणले गर्दा दुःख चाहिँ हामीले गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले फलको आशा राख्न सकिन्छ। देख्न सक्नुहुन्छ यस्तो राम्रो। जय मसीह बाबु। अनि हामीले फलको आशा राख्न सकिन्छ। फल देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो सागहरू बारीमा हाम्रो फलेको छ। ल, हाम्रो राम्रो राम्रो साग हेर्न सक्नुहुन्छ यहाँ है। आजको हाम्रो शनिबारको दिनको कामहरू म तपाईँलाई भिडियोमा देखाउँछु। ल, अब हेर्नुहोस् है, कति राम्रो, हेर्नुहोस् त सागहरू कति राम्रो भएको छ हाम्रो। वाउ वाउ वाउ। अब त्यही भएर हामीले काम गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। मेहनत नगरिकन हामीले कुनै पनि आशिषलाई देख्न सक्दैनौँ है। परिश्रम हामीले गर्नै पर्ने हुन्छ। म यहाँलाई भन्न चाहन्छु, विश्वासी जीवन, क्रिस्चियन जीवन हामी माग्ने थाङ्ने होइन, हामी गरिबी हुनुको कारणै त्यही हामीले परिश्रम र मेहनत नगरेको कारणले गर्दाखेरि परिश्रम हाम्रो जीवनमा गर्नै पर्ने हुन्छ है। म साग टिप्न जाँदैछु। हेर सृष्टिको सुन्दरता, बादल बेसेर बतासहरू चरचरङ्गीहरू। यति टिपिसकेको छु। अब म माथि चाहिँ चढ्दैछु।
यो तल तल घाँस पनि हुन्छ मान्छेलाई। मकै सुकिसकेको छ। कसले बोला? ल गाइस, हेर्न सक्नुहुन्छ हाम्रो साग मैले ल्याइसकेको छु। Wow, thank you so much. यो सागलाई तपाईँले हेर्न सक्नुहुन्छ। ए हेर्नुहोस्, वाउ, मैले टिपिसकेको छु साग। अब आज चाहिँ यो हाम्रो तरकारी प्रार्थना टावरमा प्रभुको जनहरू आउनुहुन्छ अनि यो सबैले हामी खान्छौँ। धन्यवाद छ। जय म छोरी, म यहाँ भिडियो बनाउँदैछु। ल छोरी बाँकी तिमी जानु लैजाऊ ल, म अझै टिप्न बाँकी नै छ, भ्याउँछ चिलाउला फेरि बिस्तारै। ल हाम्रो छोरी प्रकृति पनि आइसकेको छ। अब चाहिँ एउटा नफाल्नु है पत्ता, त्यो सब खाना हुन्छ, नफाल्नु है त्यो एउटा पनि। Hallelujah, praise the Lord. अब यता सकिसकेको छ गाइस। अब हामी चाहिँ उता जाँदैछौँ ल, म तपाईँलाई उता पनि देखाउँछु। यस्तो प्रकारले हाम्रो प्रार्थना टावरमा प्रेयर मण्डलीमा आशिषहरू छ। मकैहरू पनि छ, ठुल्ठुलो घोगा लगाइसकेको छ मकै।